नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू। संगठन तथा व्यवस्थापन सर्वेक्षण बिना स्थानीय तहमा कर्मचारी अनियमित बेरुजु झेल्दै खजुरामा हुलाकी सडकको वैकल्पिक मार्ग निर्माण। बर्दियामा पर्यटकीय क्षेत्रलाई लक्षित गरी सामूहिक कुरिलो खेती। टुडुवाका जनप्रतिनिधि र कर्मचारीलाई सुशासन र सकारात्मक सोच सम्बन्धी क्षमता अभिवृद्धि। राप्तीमा पौडी खेल्न पसेका दुई बालबालिका डुबे, एकको शव भेटियो, अर्को खोजी गरिँदै। लुम्बिनी प्राविधिक विश्वविद्यालय र लखनऊ विश्वविद्यालयसँग सहकार्यको सम्झौता। र कोहलपुरमा हरियाली अभियान, 2000 बढी बिरुवा रोपिने। नेपालगञ्ज अन्तर्राष्ट्रिय पौडी प्रतियोगिताको तयारीमा स्विमिङ क्लब। पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 29 गते सोमबारका दिन आज नेपालगञ्जको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 36 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती मध्य र पूर्वी भेगका केही ठाउँमा ठूलो पानी परेको छ। कैलालीको कटेनी नदी रतनपुर जलमापन केन्द्रमा जलसतह सतर्कता तह पार गरेको तथा बढ्दो क्रममा रहेकोले नदी तटीय क्षेत्र र डुबान भइरहने होचा भूभागमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। आज र भोलि पनि देशका धेरै ठाउँमा हल्कादेखि ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भेगका धेरै र लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका थोरै ठाउँमा मेघगर्जन र चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। बाँकेका स्थानीय तहहरूले प्रत्येक वर्ष नियम विपरीत करार कर्मचारी राखेको भन्दै महालेखा परीक्षकको कार्यालयले उक्त खर्चलाई अनियमित बेरुजोमा राख्ने गरेको छ। अनियमित बेरुजु असुल गर्न नपर्ने भए पनि त्यसले पालिकाको समग्र बेरुजुको तथ्याङ्क बढाउने मात्र होइन, ऐन नियमको पालना नगरेको देखाउँछ। बाँकेका स्थानीय तहले राखेका करार कर्मचारी र उनीहरूलाई भुक्तानी गरेको तलब खर्च महालेखाको 63औं प्रतिवेदनले औल्याएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 23 को उपदफा 1 अनुसार पालिकाको आफ्नो कार्यबोझ, राजस्व क्षमता, खर्चको आकार, स्थानीय आवश्यकता र विशिष्टता समेतलाई ध्यानमा राखी कर्मचारी समायोजन भएपछि मात्र संगठन तथा व्यवस्थापन सर्वेक्षणका आधारमा पालिका र मातहतका कर्मचारीको दरबन्दी सहित संगठन संरचना कायम गर्नुपर्दछ। त्यस्तै लुम्बिनी प्रदेशले जारी गरेको स्थानीय निजामती सेवा ऐन 2081 को दफा 6 अनुसार संगठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन तथा दरबन्दीको आवश्यकता र औचित्य समेतको आधारमा मूल्याङ्कन गरी आर्थिक दायित्व पर्ने विषयमा प्रदेश सरकारको सहमति लिई कार्यपालिकाले संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र सोको निर्णय भएको मितिले 30 दिनभित्र प्रदेश किताबखानामा कार्यविवरण सहित पद दर्ता गराउनुपर्ने उल्लेख समेत गरेको छ। बाँकेको बैजनाथ गाउँपालिकाले आर्थिक वर्ष 2081-82 मा व्यवस्थापन सर्वेक्षण नगरी 11 जना कर्मचारीलाई भुक्तानी गरेको तलब भत्ता 37,68,577 रुपियाँले महालेखाले अनियमित बेरुजु राखिदिएको छ। यसै गरी कोहलपुर नगरपालिकाले आर्थिक वर्ष 2080-81 मा विभिन्न तहमा राखेका कर्मचारीको भुक्तानी 1,61,00,683 रुपियाँलाई महालेखाले अनियमित बेरुजु समेत राखेको छ। दैनिक नेपालगञ्जमा खबर छ। नेपालगञ्जलाई अन्तर्राष्ट्रिय स्तरको पौडी प्रतियोगिता स्थलका रूपमा स्थापित गर्न नेपालगञ्ज स्विमिङ क्लबले रणनीतिक योजना अघि सारेको छ। क्लबका अध्यक्ष केशव न्यौपानेको अध्यक्षतामा बसेको वार्षिक योजना निर्माण बैठकले यस क्षेत्रमा पौडी खेलको विकास र प्रवर्धनका लागि महत्त्वपूर्ण कार्ययोजनाहरू तय गरेको छ। बैठकमा अन्तर्राष्ट्रिय स्तरको पौडी प्रतियोगिता आयोजना गर्ने सुरक्षाका लागि लाइफ गार्ड तालिम सञ्चालन गर्ने र तल्लो तहदेखि नै प्रतिभा पहिचान गर्न स्कुल स्तरका खेलाडी खोजी गर्ने जस्ता विविध विषयमा क्लबका सल्लाहकार सहित सरोकारवालाहरूसँग गहन छलफल भएको थियो। नेपालगञ्जलाई पौडी खेलको हब बनाउन र यहाँको पूर्वाधारको विश्वस्तरमा चिनाउन अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने समेत लक्ष्य लिइएको छ। दैनिक नेपालगञ्जमा खबर छ। केही वर्ष अघिसम्म प्रेमबहादुर कुमालको दिनचर्या माटाका गाग्री, हाँडी र भुर्का बनाउनेमै बित्यो। अहिले भने उहाँ प्राय माटाका प्लेट र कप मात्रै बनाउनुहुन्छ। बजारको माग फेरिएसँगै पुस्तादेखि अपनाउँदै आएको कुमाले पेसाले पनि नयाँ स्वरूप लिन थालेको छ। तुलसीपुर उपमहानगरपालिका 7 पर्सेनीका प्रेमबहादुर भन्नुहुन्छ, पहिले गाग्री र भुर्का र हाँडीको निकै माग हुन्थ्यो। अहिले बजारमा प्लास्टिकका भाँडा सजिलै पाइने भएकाले ती सामग्रीको माग घटेको बताउनु भएको छ। गरिबी निवारण कोषबाट प्राप्त ग्यालेजिङ मेसिनले उत्पादनको गुणस्तर सुधार गर्न सहयोग समेत पुगेको छ। बदलिँदो परिस्थितिसँगै बदलिँदै कुमालको पेसा। दैनिक नेपालगञ्जमा खबर छ। बाँके डुडुवामा स्थानीय सरकार सञ्चालन, सुशासन, सार्वजनिक सेवा प्रवाह र सकारात्मक सोच सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम गरिएको छ। गाउँपालिकाका जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिममा राष्ट्रिय सूचना आयोगका पूर्व प्रमुख सूचना आयुक्त कृष्णहरि बास्कोटाले सहजीकरण गर्दै स्थानीय सरकारको सबैभन्दा ठूलो शक्ति विश्वास, पारदर्शिता, जवाबदेहिता र सकारात्मक सोचबाट मात्र हासिल गर्न सक्ने बताउनुभयो। उहाँले समस्या देखाउने भन्दा समाधान खोज्ने कार्यसंस्कृतिको विकास गर्न सके स्थानीय सरकारको सेवा प्रवाह स्वतः प्रभावकारी बन्ने धारणा व्यक्त गर्नुभयो। प्रमुख सूचना आयुक्त बास्कोटाले संविधानले स्थानीय तहलाई नागरिकको सबैभन्दा नजिकको सरकारका रूपमा स्थापित गरेको उल्लेख गर्दै जनप्रतिनिधि र कर्मचारीले सेवा प्रवाहमा पारदर्शिता, जवाबदेहिता र निष्पक्षतालाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। उहाँले स्थानीय सरकारको वास्तविक सफलता नागरिकले सहज, छिटो र गुणस्तरीय सेवा प्राप्त गरेपछि मात्र मापन गर्न सकिने धारणा राख्नुभयो। तालिमका क्रममा स्थानीय सरकार सञ्चालन ऐन, संविधानले स्थानीय तहलाई प्रदान गरेका अधिकार लगायतका विषयमा सहजीकरण गर्नु भएको थियो। कार्यक्रमको समापन गर्दै गाउँपालिका अध्यक्ष नरेन्द्र कुमार चौधरीले स्थानीय सरकारलाई प्रभावकारी, पारदर्शी र नागरिक मैत्री बनाउन जनप्रतिनिधि र कर्मचारीको क्षमता विकास अपरिहार्य रहेको बताउनुभयो। पैरवी.कममा खबर छ। बर्दियाको ठाकुर बाबा नगरपालिका 9 बेतहनीमा पर्यटकीय क्षेत्रलाई लक्षित गरी सामूहिक कुरिलो खेती गरिएको छ। पौष्टिक तत्त्वले भरिपूर्ण बहुगुणी र पर्यटकले मन पराउने हुनाले 22 घर परिवारले सामूहिक रूपमा कुरिलो खेती गरेका छन्। गत माघदेखि समूह बनाएर कुरिलो खेतीको सुरुवात गरिएको थियो। 18 कट्ठा जग्गा वार्षिक 40,000 तिर्ने गरी भाडामा लिएर व्यावसायिक रूपमा खेती सुरु गरिएको छ। गत चैतमा रोपिएको कुरिलो आगामी माघदेखि व्यावसायिक रूपमा उत्पादन लिन सकिने बेतहन कृषक समूहका अध्यक्ष रामु थारूले बताउनुभयो। कुरिलो एक पटक लगाएपछि धेरै वर्षसम्म तरकारी उत्पादन हुन्छ। तरकारी बाली भएकाले यसको बजार र मूल्य राम्रो रहेको छ। बर्दियामा व्यावसायिक रूपमा कुरिलो खेती गरिएको यो पहिलो हो। सामूहिक कुरिलो खेती गरिएको स्थान बर्दिया राष्ट्रिय निकुञ्जको मुख्यालयदेखि केही पर मात्र रहेको छ। पश्चिम डायरीमा सिपले बदलिँदै वादी समुदायका महिलाको भविष्य
कसरी हुन्छ आय आर्जन गर्ने र पैसा कमाउने काम चाहिँ विशेष गरी हामीले गर्नै पर्ने हुन्छ।
लगायतका खबर सुनाउन चाहिँ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishansarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। आर्थिक अभाव, सामाजिक विभेद र अवसरको कमीका कारण लामो समयदेखि पछाडि पारिएको वादी समुदायका महिलाको जीवनमा अहिले परिवर्तन देखिन थालेको छ। सिपमूलक तालिम मार्फत उनीहरूले आत्मनिर्भर बन्ने नयाँ बाटो समातेका छन्। बाँकेको डुडुवा गाउँपालिकामा सञ्चालन गरिएको 15 दिने डल तथा कुसन बनाउने तालिमले महिलालाई हस्तकला मात्र होइन, आफ्नै घरबाट आम्दानी गर्ने आत्मविश्वास पनि दिएको छ। लक्ष्मी तिमिल सेनाको रिपोर्ट।
समयदेखि आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि पारिएको वादी समुदायका महिलाले सिप सिकेर आत्मनिर्भर बन्ने बाटो समातेका छन्। उनीहरूका लागि सञ्चालन गरिएको 15 दिने डल तथा कुसन बनाउने तालिम केवल हस्तकला सिकाउने कार्यक्रम मात्र बनेन, यसले उनीहरूको आत्मविश्वास र भविष्यप्रतिको आशा पनि बढाइदिएको छ। शान्ता नेपाली।
गरेपछि के काम सकिँदो रहेनछ र हामीले सबै काम गर्न सिक्यौँ। 15 दिनमा हामीले डल कुकुर बनायौँ, खरायो बनायौँ, डल बनायौँ, कुसन बनायौँ, गोलो कुसन अनि चौखण्डे कुसन बनायौँ।
महिलाले घरको काममा मात्र सीमित नभई आफ्नो खाली समयलाई आयार्जनमा उपयोग गर्नुपर्ने बताउनुहुन्छ तालिमकी प्रशिक्षक देवी पोन। उहाँले आफूले सिकेका सिप अरूलाई पनि सिकाउने सोच राख्दै महिलाले मबाट हुँदैन भन्ने मानसिकता त्याग्नुपर्नेमा जोड दिनुभयो। महँगी बढिरहेका बेला महिलाले थोरै भए पनि आम्दानी गर्न सके परिवारको आर्थिक भार कम गर्न सकिने उहाँको भनाइ थियो।
हामी महिला भनेको हामी सबैभन्दा पहिला हुनुपर्छ। हामी महिला पहिला सबैभन्दा पहिला उठ्छौँ भने हरेक काममा हामी पनि पहिला हुनुपर्छ। हामीले घरमा बसेर खाना मात्रै पकाएर हुँदैन, खानाको साथसाथै 2-3 घन्टा जुन बच्यो भने हामीले यो घरमै बसेर काम गर्न सक्ने काम हो यो। अनि त्यही भएर हामी चाहिँ काम गर्न अगाडि सर्नुपर्छ।
4 लाख बजेटको तालिममा 22 जना सहभागी महिलाहरूले डल, कुसन, खरायो, कुकुर लगायत विभिन्न सजावटी सामग्री बनाउन सिकेका छन्। तालिम समापन कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशसभाका सांसद सुशीला नेपालीले महिलालाई सिपसँगै उद्यमशीलतामा जोड्नु नै कार्यक्रमको मुख्य उद्देश्य रहेको बताउनुभयो। विशेष गरी सीमान्तकृत र वादी समुदायका महिलालाई लक्षित गरेर योजना बनाइएको उल्लेख गर्दै उहाँले सिकेको सिपलाई रोजगारी र व्यवसायसँग जोड्न आग्रह गर्नुभयो। महिलाले 5-10 जनाको समूह बनाएर सानो लगानीबाट पनि उत्पादन सुरु गर्न सक्ने भएकाले निरन्तरता र इच्छा शक्ति सबैभन्दा महत्त्वपूर्ण हुने उहाँको भनाइ थियो।
उहाँहरूलाई चाहिँ कसरी आत्मनिर्भर बनाउने र कसरी अझै पनि हामीले सिकेका कामहरूलाई हामीले रोजगारीमा जोड्ने, उद्यमशीलतामा जोड्ने, उहाँहरू एउटै ठाउँबाट र एउटै समुदायबाट भइदिनु भयो भने केही सफल हुन्छौँ कि भन्ने उद्देश्यले पनि हामीले कसरी हुन्छ आय आर्जन गर्ने र पैसा कमाउने काम चाहिँ विशेष गरी हामीले गर्नै पर्ने हुन्छ।
नेपालमा वादी समुदाय अझै पनि गरिबी, विभेद र अवसरको अभावसँग सङ्घर्ष गरिरहेको समुदाय मध्येको एक हो। शिक्षा, रोजगारी र आर्थिक अवसरमा पछाडि परेका महिलाका लागि यस्ता सिपमूलक तालिमले जीवनमा नयाँ सम्भावना खोल्ने अपेक्षा गरिएको छ। सिप सिकेपछि उनीहरूले आफ्नै घरबाट उत्पादन सुरु गर्न सके परिवारको आय बढ्नुका साथै सामाजिक सम्मान समेत बढ्ने विश्वास गरिएको छ।
बाँकेको खजुरा गाउँपालिकाले नेपालगञ्ज गुलरिया हुलाकी सडकको वैकल्पिक मार्गका रूपमा धौलागिरी गाउँ हुँदै बी गाउँ जोड्ने सडक निर्माण गरेको छ। गाउँपालिका अध्यक्ष डमरबहादुर विकका अनुसार खजुरा बजार क्षेत्रमा पर्ने मुख्य सडकको वैकल्पिक मार्गका रूपमा खजुरा गाउँपालिका 3 स्थित आदर्श मावि धौलागिरी गाउँ हुँदै बी गाउँ जोड्ने सडक निर्माण गरिएको हो। अब हुलाकी सडक अन्तर्गत खजुरा बजार वा पेडारी नाला क्षेत्रमा कुनै अवरोध आए पनि अब आदर्श मावि धौलागिरी गाउँ हुँदै बी गाउँ जोड्ने सडक प्रयोग गरी नेपालगञ्ज गुलरिया सहज रूपमा आवत जावत गर्न सकिने भएको छ। प्रदेश सरकारको 6,10,90,226 को लागतमा पुल निर्माण सम्पन्न भएपछि खजुरा बजार क्षेत्रको मुख्य सडकको वैकल्पिक मार्गको रूपमा सडक निर्माण भएको हो। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार। नेपाल र भारतबीच प्राविधिक तथा उच्च शिक्षाको सहकार्यलाई संस्थागत रूपमा विस्तार गर्ने उद्देश्यसहित नेपालगञ्ज स्थित लुम्बिनी प्राविधिक विश्वविद्यालय र भारतको लखनऊ विश्वविद्यालयबीच समझदारी पत्र एमओयूमा हस्ताक्षर भएको छ। दुवै विश्वविद्यालयले यो सहकार्यलाई विद्यार्थी, प्राध्यापक र अनुसन्धानकर्ताका लागि अन्तर्राष्ट्रिय अवसर विस्तार गर्ने महत्वपूर्ण कदमका रूपमा लिएका छन्। यससँगै लुम्बिनी प्राविधिक विश्वविद्यालयले नेपाल र भारतका विभिन्न विश्वविद्यालयसँग गरेको शैक्षिक साझेदारीको दायरा थप फराकिलो बनाएको छ। लखनऊ विश्वविद्यालयमा आयोजित विशेष कार्यक्रममा लुम्बिनी प्राविधिक विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर विनोद प्रसाद ढकाल र लखनऊ विश्वविद्यालयका उपकुलपति जेपी सैनीले शनिबार समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। सम्झौता पत्रमा दुवै विश्वविद्यालय प्राविधिक शिक्षा, संयुक्त अनुसन्धान, अनुसन्धानमूलक प्रकाशन, विद्यार्थी तथा प्राध्यापक आदान प्रदान, पाठ्यक्रम विकास, प्रयोगशाला साझेदारी र नवप्रवर्तन प्रवर्धनका क्षेत्रमा दीर्घकालीन सहकार्य अघि बढाउने सहमति गरेका छन्। बाँकेको राप्ती नदीमा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई बालबालिका मध्ये एकजनाको शव फेला परेको छ भने अर्को बालिकाको खोजी जारी रहेको छ। सशस्त्र प्रहरीका अनुसार डुडुवा गाउँपालिका 5 का गोविन्द सिजापतिकी 11 वर्षीय छोरी खुसी सिजापति र सोही स्थानका विकास रावतका 9 वर्षीय छोरा सुलभ रावत शनिबार साँझ करिब 5 बजे राप्ती नदीमा पौडी खेल्ने क्रममा डुबेर बेपत्ता भएका थिए। प्रारम्भिक जानकारी अनुसार पौडी खेल्ने क्रममा सुलभ डुब्न थालेपछि उनलाई बचाउन गएकी खुसी पनि नदीले बगाएको बुझिएको छ। बाँकेको कोहलपुर नगरपालिका 9 स्थित उषा हरियाली सामुदायिक वन क्षेत्रमा वातावरण संरक्षण, जैविक विविधताको प्रवर्धन र हरियाली विस्तारलाई केन्द्रमा राख्दै 2400 बिरुवा रोप्ने अभियान सुरु भएको छ। सामुदायिक वनको दिगो व्यवस्थापनसँगै वातावरणीय चेतना अभिवृद्धि गर्ने उद्देश्यले आयोजित वृहत वृक्षारोपण कार्यक्रममा विभिन्न प्रजातिका बिरुवा रोपिएको छ। स्ट्यान्डर्ड चार्टर बैंकको आर्थिक सहयोग, क्लिन अप नेपालको समन्वय तथा 8 बिलियन ट्रिज नेपालका लागि निर्देशक हेमन्तराज काफ्लेको व्यवस्थापनमा अभियान सुरु भएको हो। बाल अधिकारलाई केन्द्रमा राखेर जिम्मेवार, नैतिक र बालमैत्री पत्रकारिताको अभ्यासलाई थप प्रभावकारी बनाउने उद्देश्यसहित लुम्बिनी प्रदेश राजधानी देउखुरीको भालुबागमा 2 दिने बालमैत्री तथा बाल केन्द्रित पत्रकारिता कार्यशाला आयोजना भएको छ। बाल अधिकारका क्षेत्रमा क्रियाशील पत्रकारहरूको क्षमता अभिवृद्धि गर्दै समाचार सम्प्रेषणमा बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिकतामा राख्ने अभ्यास विकास गर्ने लक्ष्यका साथ कार्यशाला सञ्चालन भएको हो। नेपालगञ्जमा जेडसी प्रोफाइल प्रमाणीकरण कार्यशाला सम्पन्न भएको छ। मानवीय कार्य तथा विपद जोखिम न्यूनीकरणका क्षेत्रमा लैङ्गिक समानता, अपाङ्गता र सामाजिक समावेशीकरण जेडसीलाई संस्थागत गर्दै प्रमाणमा आधारित योजना निर्माणलाई प्रवर्धन गर्ने उद्देश्यले तयार गर्न थालिएको जेडसी प्रोफाइललाई अन्तिम रूप दिन प्रमाणीकरण कार्यशाला गरिएको हो। ग्रामीणमुखी युवा अभियान नेपाल रोयल नेपालको आयोजनामा सञ्चालित शहरी विपद तथा भूकम्पीय परियोजना सुपरको लैङ्गिक उत्तरदायित्व विपद पूर्व तयारी प्रतिकार्य परियोजना अन्तर्गत कार्यशाला आयोजना गरिएको हो। कार्यशालामा संस्थाकी परियोजना संयोजक विक्ला वाग्लेले जेडसी प्रोफाइल सम्बन्धी प्रस्तुत दिँदै प्रमाणमा आधारित तथ्याङ्क र विश्लेषणले स्थानीय तहलाई आत्मविश्वासका साथ योजना निर्माण तथा कार्यान्वयन गर्न सहयोग पुग्ने बताउनुभयो। उहाँले स्थानीय सरकारमा समावेशी शासन, सम्मान, पहुँचयुक्त सेवा प्रवाह र प्रमाणमा आधारित विकास योजना निर्माणलाई सुदृढ बनाउनु नै कार्यशालाको प्रमुख उद्देश्य रहेको स्पष्ट पार्नुभयो। बर्दियाको राजापुरमा नेपाल स्वयंसेवी रक्तदाता समाज केन्द्रीय कार्य समितिको 13औं बैठकले विभिन्न निर्णय गरेको छ। उक्त अवसरमा नेपालका सर्वाधिक रक्तदाता शतक रक्तदाता 187 पटक रक्तदान गरिरहनुभएका नेपाल स्वयंसेवी रक्तदाता समाजका केन्द्रीय अध्यक्ष तथा नेपाल रेडक्रस सोसाइटी केन्द्रीय तदर्थ समितिका कोषाध्यक्ष प्रेमसागर कर्मचारीले एक कार्यक्रमका बीच स्वागत समेत गर्नु भएको थियो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट। संगठन तथा व्यवस्थापन सर्वेक्षण बिना स्थानीय तहमा कर्मचारी अनियमित बेरुजु झेल्दै खजुरामा हुलाकी सडकको वैकल्पिक मार्ग निर्माण। बर्दियामा पर्यटकीय क्षेत्रलाई लक्षित गरी सामूहिक कुरिलो खेती, डुडुवाका जनप्रतिनिधि र कर्मचारीलाई सुशासन र सकारात्मक सोच सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम। राप्तीमा पौडी खेल्न पसेका दुई बालबालिकाको डुबे, एकको शव भेटियो, अर्को खोजी गरिँदै। लुम्बिनी प्राविधिक विश्वविद्यालय र लखनऊ विश्वविद्यालयसँग सहकार्यको सम्झौता। र कोहलपुरमा हरियाली अभियान 2000 बढी बिरुवा रोपिने। नेपालगञ्ज अन्तर्राष्ट्रिय पौडी प्रतियोगिताको तयारीमा स्विमिङ क्लब। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै म राकेश पनि बिदा हुन्छौँ। आज असार 29 गते सोमबार 13 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।